नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ सुगत रत्न कंसाकार। उहाँ नेपाल वायु सेवा निगमका प्रबन्ध निर्देशक हुनुहुन्छ। सुगत रत्न कंसाकार एउटा अनुभवी व्यक्ति हुनुहुन्छ। नेपाल वायु सेवा निगमका एक समयका प्रबन्ध निर्देशक, तत्पश्चात नेपाल वायु सेवा निगमका अध्यक्ष र फेरि प्रबन्ध निर्देशक, त्यसभन्दा अगाडि नेपाल टेलिकमका प्रबन्ध निर्देशक, अर्थात् व्यवस्थापनमा पनि उहाँको लामो अनुभव रहेको छ। नेपाल वायु सेवा निगमको कुरा गर्दा आजभन्दा 58 वर्ष पहिले शाही नेपाल वायु सेवा निगमको रूपमा स्थापित नेपाल वायु सेवा निगम पछिल्लो समयमा आलोचना मुक्त छैन। नेपाल वायु सेवा निगमको व्यवस्थापन असाध्यै कमजोर छ र दुहुनो गाईको रूपमा त्यो स्थापित भएको छ। खास गरी व्यवस्थापनका मानिस र राजनीतिक क्षेत्रका अगुवाहरूको त्यो क्रीडास्थल भएको छ भनेर बारम्बार आलोचना हुने गर्छ। सुगत रत्न कंसाकारसँग आज म समग्रमा नेपाल वायु सेवा निगममै केन्द्रित रहेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद इभान।
म सिधै विषयमा प्रवेश गरेँ है।
प्लिज।
थाई एयरवेज भन्दा नेपाल वायु सेवा निगम केही समय पहिले स्थापित भएको, आजका दिनमा थाई एयरवेजको अन्तर्राष्ट्रिय क्षेत्रमा कत्रो ठुलो इमेज छ। नेपाल वायु सेवा निगम हेर्दा हेर्दै यो कन्तबिजोग अवस्थामा प्रवेश गरेको रहेछ। मैले यसकारण यो विषयलाई जोडेँ। अन्तर्राष्ट्रिय उडान हाम्रो, अर्थात् अन्तर्राष्ट्रमा जाने हाम्रा दुईटा मात्रै हवाईजहाज, अहिले तीनवटा भएकोमा एउटा उड्न नसक्ने अवस्थामा रहेछ, दुईवटा उड्दो रहेछ, त्यो पनि न्यारो बडीको। अनि आन्तरिक जो डोमेस्टिक भनिन्छ, डोमेस्टिकमा जम्मा चारवटा मात्रै प्लेन चल्दो रहेछ, दुईटा चिनिया, दुईटा अरू। यो कन्तबिजोग अवस्था छ, यत्रो लामो इतिहास छ। ल बताउनुहोस् त, यो भएको के, यो के को उपज हो? मैले यहीँबाट प्रारम्भ गरेँ, तत्पश्चात तमाम विषयहरू छन्, म उठान गर्छु, कृपया।
यसमा के छ भने अब थाई एयरसँग चाहिँ अब धेरैले कम्पेयर गर्छ होइन, तुलना गर्छ। अब वास्तवमा त्यो बेला चाहिँ भनौँ न 30-40 वर्ष अगाडि चाहिँ त नेपाल एयरलाइन्स चाहिँ दक्षिण एसियाको सबभन्दा राम्रोमै गनिएको थियो त्यो बेला। भनेपछि हामी कम थिएन एक समय होइन, इतिहासै थियो।
एक समय थियो, इतिहासमा थियो।
अब थाइल्यान्डको कुरा गर्दाखेरि त हेर्नुहोस्, अब म चाहिँ पहिलोपल्ट थाइल्यान्ड पुग्दाखेरि हाम्रो चाहिँ $1 चाहिँ 12 रुपियाँ थियो, उनीहरूको 22 रुपियाँ थियो। हामी चाहिँ इकोनोमी स्ट्रङ थियो, हाम्रो अर्थतन्त्र स्ट्रङ होइन। अब अहिले आएर त अब कता कता पुगिसकेको छ होइन। त्यो हिसाबले यो एयरलाइन्सको मात्रै होइन कि अब कन्ट्री एज ए होल पनि खस्केको कारण नै भयो हो। अब कुरा रह्यो चाहिँ अब यसमा चाहिँ म पनि कहिलेकाहीँ भन्छु, अब जीवराम सरले भन्नुभयो जस्तै होइन कि अब यसको चाहिँ कारक तत्त्व के भनेर जानु पर्यो भनेर होइन। एक ताका चाहिँ दक्षिण एसियाको सबभन्दा राम्रो होइन। पहिले चाहिँ एयर इन्डिया, यो के अरे श्रीलङ्कन एयर, पाकिस्तान एयर, बङ्गलादेश एयरको कर्मचारीहरू चाहिँ हामीसँग चाहिँ उनीहरू ईर्ष्या गर्थ्यो अरे कि तिमीहरूको जस्तो राम्रो कहिले हुने हामी भन्थ्यो अरे, अब कस्तो होला अब त्यो होइन। अहिले आएर कता गयो कता गयो होइन। अब त्यसको चाहिँ त अब त्यो विश्लेषणको विषय पनि हो एउटा त। त्यसमध्ये एउटा महत्त्वपूर्ण कारण चाहिँ के देखियो भने उत्पादन क्षमता वृद्धि गर्नेमा चाहिँ नलायकै देखियो होइन। खालि चाहिँ व्यवस्थापन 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 भनेर कुरा गरेर त्यहाँ कार्पेट च्याटेको र त्यहाँ एयर होस्टेस नहाँसेको मात्रै कुरा गर्न थाल्यो, हवाईजहाज थप्दै थपेन होइन, भएको हवाईजहाजमा बेच्न थाल्यो होइन। मेन कारण त त्यही नै हो।
समग्रमा राम्ररी नहेरिएको कारण मन्त्रीजी टोयलेट निरीक्षणमा जान थाल्नु भएको सुन्नमा आएको छ कि त्यस्तै विभिन्न कहाँ के भएको छ, बिग्रेको छ, मसिना मसिना काममा मन्त्रीजी स्वयं त्यसरी लपेटिन थाल्नु भएको छ र व्यवस्थापन चुस्त भएन। यस रूपमा जुन रूपमा हेरिनु पर्थ्यो त्यो रूपमा व्यवस्थापनले ह्यान्डल गर्न सकेको देखिएन भनेर यो आलोचना भएको छ। अब तपाईँ लामो अनुभव प्राप्त व्यक्ति हुनुहुन्छ, नेपाल टेलिकममा पनि तपाईँको अनुभव रह्यो। पछिल्लो समयमा तपाईँ यही निगमको त प्रबन्धन निर्देशक हुनुभयो एकखेप, फेरि पछि अध्यक्ष हुनुभयो, अहिले फेरि तपाईँ प्रबन्धन निर्देशक हुनुहुन्छ अर्थात् म्यानेजिङ डाइरेक्टर। अब बताइदिनुहोस् त, अब के गर्ने बताइदिनुहोस् त। त्यो सुधार यसो हेर्दा एयरपोर्टमा गयो कन्त बिजोग छ, डोमेस्टिकको कन्त बिजोग छ, हामी विदेशबाट यहीँ बस्दा हामीलाई महसुस हुँदैन। म पनि धेरै देश घुम्न गएँ, विदेशबाट फर्केर टक्क आइन्छ नि, अनि यहाँको महसुस हुन्छ कि ओहो हाम्रो देशको किन यस्तो अविगत भएको, के कमी कमजोरी हो भन्ने कता कता भान हुन्छ।
यो समस्या चाहिँ हो कि कसरी सुधार गर्नुहुन्छ र समस्या हो कि?
त्यसमा चाहिँ मैले कुन रूपमा ल्याएको छु भने अहिले व्यवस्थापको हिसाबले होइन, एउटा चाहिँ त्यहाँ अमेरिकी एकजना ठुलो विद्वान व्यवस्थापन शास्त्रको विद्वानले भनेको थियो कि व्यवस्थित शिथिलताभन्दा भद्रगोलको क्रियाशीलता राम्रो भनेर, व्यवस्थित शिथिलताभन्दा म चाहिँ त्यसमा चाहिँ विश्वास गरेर अघि बढिरहेको। अहिले यो चाहिँ त भद्रगोल चाहिँ नबनाऊ, अव्यवस्थित छ, यो सारा कुरा त छ नै थियो होइन। त्यो भएर चाहिँ म चाहिँ पहिले चाहिँ त्यस के अरे व्यवस्थापनमा जान्छु, त्यसपछि हवाईजहाज किन्छु। म पहिले चाहिँ त्यहाँ यो मेरो अफिसको कार्पेट चाहिँ फेर्छु, त्यसपछि हवाईजहाज किन्ने भने त्यो मान्यता म गएकै छैन। त्यसले मेरो अहिले साथीहरू त्यहाँ अहिले 84 जवान कर्मचारी छ, उहाँहरू पनि अहिले चाहिँ मसँग सहमत भएर होइन व्यवस्थापन सुधार त गर्नै पर्यो होइन। अब व्यवस्थापन सुधार भन्दाखेरि त्यसको रिजल्ट के हो त पनि हेर्नु पऱ्यो कि तथ्याङ्कबाट के जनाएको छ भने अहिले हामी 8वटा गन्तव्यमा गइरहेछौँ। 8वटा गन्तव्यमा गएको चाहिँ विदेशी एयरलाइन छ नि, खरबौँ डलर हैसियत भएका विदेशी एयरलाइन, उनीहरूको चाहिँ अकुपेन्सी होइन त्यहाँ कति हवाईजहाज फिल गर्छ भनेर अस्ति 4 महिनाको मैले हिसाब गरेको थियो, उनीहरूको 70% जति आएको थियो, हाम्रो 70.5% छ क्या, 0.5%मा जितेको छु। त्यही हिसाबले मैले चाहिँ मेरो कर्मचारीले धन्यवाद दिइरहेको छु त, यतिसम्म त भयो भनेर। अब कुरा रह्यो चाहिँ कसरी चाहिँ अनि चाहिँ त यो चाहिँ अब यो हाम्रो घाटामा गइरहेदेखि सारा कुरा चाहिँ आइरहेको छ त्यहाँ होइन। अब त्यसमा पनि अहिले चाहिँ त्यो घाटामा गएको मूल कारण नै चाहिँ जुन जुन हामी चाहिँ राम्रो सेक्टर छ, जहाँ चाहिँ हाम्रो राम्रो व्यापार हुन्छ, जुन सामान चाहिँ बढी बिक्छ, जुन सामानमा चाहिँ नाफा हुन्छ, त्यो सामानै नबेचेपछि चाहिँ त होइन अनि समस्या भयो त। यो त व्यापारिक संस्था हो कि यो एउटा उद्योग हो, यो चाहिँ 38वटा संस्थानको अरूले हेर्नु र मैले हेर्न त्यो अलिक फरक भइरहेको छ कि अरूले चाहिँ 38वटा संस्थानमध्ये एउटा संस्थानको रूपमा लियो, यो सरकारी संस्था हो भनेर, म चाहिँ यो व्यापारिक संस्था हो, पैसा कमाउनु पर्छ भन्नेमा लागिरहेको
यो गन्जागोल अवस्थाकै माझमा दुई वाइड बडी त्यो खरिदको प्रक्रिया अघि बढेछ है, टेन्डर भएछ अनि एयरबस नै खरिद गर्न लाग्नु भएछ।
हो।
मानिसहरू बारम्बार नेपालको इतिहासमा नेपाल वायु सेवा निगमले वाइड बडी पहिलो पटक किन्न लागेको छ, 58 वर्ष यसको आफ्नो इतिहासमा। बारम्बार मानिसहरूको त्यहाँ गिद्धे दृष्टि अर्थात् नजर के पर्छ भने ठुलो प्लेन आउन लाग्यो, 12 अर्बभन्दा बढी पर्ने एउटा प्लेन, त्यसमा पनि दुईटा 24 अर्ब। अरे बाफ रे, यो त कति कमिसन लुण्यायो होला, मन्त्रीजी कति, प्रधानमन्त्री कति, अनि तपाईँहरू जस्तो म्यानेजिङ डाइरेक्टरहरूलाई कति। मानिस त्यसो भन्छन्। यो किन खरिद गर्न लाग्नु? त्यो प्रतिस्पर्धामा हामी जान सक्ने अवस्थामा छ। हाम्रो पर्यटन व्यवसायको जो हामी कुरा गर्छौँ त्यो रूपमा यहाँ मानिस आउने, त्यहाँ बस्ने, हामी त्यो प्रतिस्पर्धा गर्न सक्ने अवस्थामा छौँ र एयरबस नै वाइड बडी यो किन खरिद गर्न लाग्यो बताउनुहोस् त।
यसमा चाहिँ अब एउटा चाहिँ मेन चाहिँ त अब एउटा चाहिँ गुण कमिसनको कुरो, त्यसले चाहिँ मलाई पनि हैरानै पारिरहेको छ, सबैको दिमागमा त्यो परिरहेको छ। अहिले त कस्तो भएछ कि हामी कहाँ मात्रै होइन, जहाँ पनि विकास निर्माण भनेपछि विकास निर्माण चाहिँ बिर्सिनु रहेछ, त्यहाँ कता चाहिँ त्यहाँ करप्सन भ्रष्टाचार छ भन्ने मात्रै फोकस हुने भएछ कि यो देशमा चाहिँ धेरै त्यो बढी नै भयो जति हुनुपर्नेमा।
माथिदेखि तलसम्म यो विषयमा सधैँ चर्चा हुने गर्छ।
ओ त्यो विषयमा चाहिँ धेरै हो। अब विमान खरिदको कुरोमा हामीले चाहिँ फर्स्ट क्लाससँग प्रतिस्पर्धा गरायो त, ग्लोबल टेन्डर 10वटा कम्पनी आयो, 5-6वटा मुलुकको 10वटा कम्पनीले प्रतिस्पर्धा गरेपछि त्यहाँ मिलोमटोमा आयो भन्ने पनि एक दुईजना चाहिँ अचम्मको कुरा गर्ने मान्छे पनि फेला पऱ्यो त्यहाँ होइन। अब त्यो होइन, त्यो हुनै सक्दैन, नम्बर 1। दोस्रो चाहिँ मैले चाहिँ अलि कडा किसिमबाट भन्ने चाहिँ मेरो साथीहरूलाई भन्छु कि फेरि जीवनाराम सरले चाहिँ अन्यथा नल्याउँ होइन, मेरो साथीहरूलाई के भन्छु भने कुवाको भ्याग त नबन्नु भनेर, बिबिसी हेर, सिएनएन हेर होइन, विदेशी समाचार चाहिँ पढ।
कृपया भन्नुहोस् अब।
अहिले युरोप र अमेरिकाको कुनै पनि कम्पनीले चाहिँ त्यहाँ कसैलाई घुस खुवाउने अथवा कमिसन खुवाउने भने चाहिँ अहिले चाहिँ कल्पना पनि गर्न सक्दैन त, त्यहाँ धमाधम समातिरहेको छ। 2 दिन अगाडि मात्रै बिबिसी न्युजमा आएको थियो, रोल्स रोयस कम्पनीलाई कति अरब जरिमाना गराइरहेछ, कारण के उनीहरूले कुनै मुलुकमा चाहिँ घुस खुवायो भनेर। अहिले चाहिँ एउटा चाहिँ ठुलै कम्पनी, अब त्यो नाउँ लिए पनि हुन्छ, अब समाचारमा आएको कुरो, एयरबस कम्पनीमाथि नै छानबिन भइरहेछ त्यहाँ होइन, कसले? ब्रिटिस सरकारले, कि त्यहाँ चाहिँ तिम्रो चाहिँ धेरै जसो मुलुकमा तिम्रो चाहिँ त्यहाँ पैसाको चलखल गरेर चाहिँ आफ्नो के कन्ट्र्याक्ट लिन खोजिरहेको छ, त्यो चाहिँ बन्द गर्नु कहाँ कहाँ कति कति खुवायो भनेर धेरै मुलुकमा चाहिँ उनीहरू चाहिँ त्यहाँ ठुल्ठुलो मान्छे थरथर कामिरहेको छ भनेर सुनायो। त्यहाँ पत्रिकामा आएको कुरो हो यो, मैले भनेको कुरो त होइन नि। भनिसकेपछि अहिले चाहिँ अमेरिका युरोपतिर अहिले चाहिँ यो commission, under the table commission दिने यो भने चाहिँ त्यो कल्पना पनि गर्न नसक्ने कुरा हो कि त्यहाँ। यो कुरा यहाँ थाहै भएन। यहाँ
वैध ढङ्गले हुने हो कि त अन्डर टेबल नहुने भए?
ओभर the table भयो भने त अब भरपाई गरेर घुस खाने मान्छे को होला भने त्यो पनि सम्भव छ र?
तर पत्याउँदैनन् के कमिसन बिना नेपालमा काम हुन्छ भन्ने मान्छेले पत्याउँदै पत्याउँदैन। ओहो धेरै लुड्या सुगत रत्नजीले हरेक ठाउँमा पुर्याउनु पर्ने होला, माथिदेखि तलसम्म बडा गाह्रो भन्ने यस्तो दृष्टिकोण।
त्यो त हो त, त्यो नै भइरहेछ त। म कहिले काहीँ भन्छु कि मेरो भान्जा र भतिजो नै पट्याएको छैन त, अब गर्ने के हो? देशको स्थिति यो छ, देशको स्थिति यो हो।
अनि
अब एक दुईजनाले भन्छ होइन हावा नचिटिकन पात कहाँ हल्लन्छ भनेर, त्यसमा पनि मैले जवाफ दिएँ, यहाँ चाहिँ पात हल्लिने रहेछ। कसरी? रुख चढेर कोही चाहिँ त्यहाँ हाँगा चाहिँ चलाएपछि त पात त हल्लन्छ त। अब यो वाइट बडी खरिदमा पनि अब रुखमा चढेर हाँगा चलाउने को हो त्यसमा विश्लेषण हुनु पऱ्यो कि कसले चाहिँ यो चाहिँ चाहिने नचाहिने हल्ला गरेर विकास निर्माण काममा चाहिँ भाँजो हाल्न खोजिरहेछ, रोक्न खोजिरहेछ भनेर। कुरो त्यो हो,
यसलाई अलि अन्यथा नठान्नुहोला। लगभग 1400 कर्मचारी रहेछन् नेपाल वायु सेवा निगमका कर्मचारीहरू। त्यो निजी क्षेत्रको नेपालकै कर्मचारीहरूको प्रतिस्पर्धाको कुरा गर्दा जो निजी क्षेत्रबाट सञ्चालित विमान सञ्चालक कर्मचारीहरूभन्दा बडा कमजोर, अलि लद्दु, अलिकति कामचोर, यस्तो ढाँट्ने प्रवृत्तिको यस्तो छ भनेर भन्छ कि आलोचना गरिन्छ। अनि सुविधाहरू पनि तपाईँहरू बढी दिनुहुन्छ। तपाईँहरूको तलब खुवाउने आधार भनेको त्यो ग्राउन्ड ह्यान्डलिङबाट मात्रै नेपाल वायुसेवा निगमका कर्मचारीले तलब खान पाउँछन्, अन्यथा केही काम छैन। त्यो कुनै त्यो प्लेन त्यत्रो भएको त्यत्रो भौतिक पूर्वाधार हुँदाहुँदै पनि केही काम गर्न सकेको छैन। यस्तो गन्जागो लथालिङ्ग अवस्थामा वाइट बडी खरिद गर्न लाग्नु भएछ। यो ह्यान्डलिङ हुन सक्छ? यो सहज ढङ्गले तपाईँहरू त्यो चुस्त ढङ्गले चलाउन सक्ने अवस्था छ त? खतम त हुने होइन, किन व्यापारिक ढङ्गले तपाईँले जो बिजनेसको कुरा गर्नुभयो लसमा गयो भने त भोलि त खर्लपै बर्बादै हुन्छ नि त। अब यो सम्भव छ बताउनुहोस् त?
त्यो त हो त। यसमा चाहिँ के छ भने यो एभिएसन बिजनेस भनेर चाहिँ कस्तो भने हिजो मात्रै एउटा सेमिनार थियो, त्यहाँ विदेशीहरू पनि आएको थियो होइन। इन्डियामा भएको चाहिँ 6-7वटा चाहिँ ठुल्ठुलो हवाई सेवा कम्पनी छ नि, त्यसमध्ये जम्मा जम्मी दुईवटा मात्रै अहिले नाफामा चलिरहेको छ, अरू सबै घाटामा। दुईवटा चाहिँ 4-5 वर्ष भयो नाफामा चलिरह्यो, अर्को एउटा दुईवटा हिजो अस्ति मात्रै अलिअलि नाफामा चलायो, त्यो आयो के। अरू ठुल्ठुलो राष्ट्रको चाहिँ धेरै चाहिँ विकसित मुलुकको पनि तपाईँको चाहिँ एयर फ्रान्सदेखि होइन धेरै एउटा चाहिँ ठुल्ठुलो राष्ट्रिय ध्वजावाहक चाहिँ घाटामै चलिरहेछ, तर चलाइरहेको हुन्छ के त्यहाँ। कारण के भने एउटा चाहिँ राष्ट्रिय ध्वजावाहक एउटा चाहिँ देशको चाहिँ इज्जत जस्तै कुरा भयो, दोस्रो चाहिँ पर्यटक भित्राउने हो होइन। त्यसले अहिले चाहिँ हामी चाहिँ नेपाल एयरलाइन्स चाहिँ एउटा आलोचना गर्ने, तिमीहरू त चाहिँ ग्राउन्ड ह्यान्डलिङको पैसा कमाइरह्यो भनेर। ग्राउन्ड ह्यान्डलिङ भन्ने चाहिँ एउटा चाहिँ काम चाहिँ 50-60 वर्ष भइसक्यो संसारभरि राष्ट्रिय ध्वजावाहकले नै गर्ने कार्य हो त्यो। यो गत चाहिँ 10, 12, 15 वर्ष पहिले मात्रै त्यहाँ प्रतिस्पर्धाको नाउँमा अरू चाहिँ प्राइभेट सेक्टरलाई दिने हो र यहाँ अहिले चाहिँ त अर्को प्राइभेट सेक्टर चाहिँ दोस्रो ल्याउने भनेर त्यो त मेरो विचारमा वाहियात कुरा हो। त्यो यो अहिलेको त्यो भोल्युमले चाहिँ धान्न सक्दैन कि दुईवटा चाहिँ त्यहाँ राख्ने चाहिँ अहिले चाहिँ हिसाब गर्दाखेरि आउँदैन, त्यहाँ धेरै नै त्यहाँ फ्लाइट आइसकेपछि अनि दुईवटासम्म राख्छ। र हामीले चाहिँ अहिले चाहिँ ग्राउन्ड ह्यान्डलिङमा चाहिँ हामीले पैसा कमाइरहेको हो त, तर क्वालिटी पनि दिइरहेको छ हामीले। अहिले चाहिँ सायद चाहिँ 2-4 महिनामा हामी चाहिँ सायद सरकारी संस्थानमा हामी पहिलो हुनसक्छ कि अन्तर्राष्ट्रिय गुणस्तरको छाप लिन लागेको छ ग्राउन्ड ह्यान्डलिङमा, अन्तर्राष्ट्रिय गुण आइसक्यो भन्नेले यो यहाँको चाहिँ ग्राउन्ड ह्यान्डलिङ चाहिँ राम्रो सेवा दिइरहेछ भने त्यो बिग्रिरहेछ।
ए त्यो इमेज बनेको छ।
त्यसले चाहिँ अहिले चाहिँ के छ भने अब एउटै क्याटेगोरीमा राखेर सारालाई हेरेर त हुँदैन होइन। अब कर्मचारीको कुरा गर्दाखेरि चाहिँ त 2-4 जना म भन्ने गरेको छु कि म दुई संसारमा हुँदाखेरि नै केही प्रतिशत त्यहाँ अलि कामचोर र फन्चुसहरू छ, त्यति नै प्रतिशत मात्रै नेपाली एयरलाइन्समा छ, त्योभन्दा बढी छैन। त्यो हिसाबले जाँदाखेरि अब त्यसमा त अब के जागिर खोज्नु पऱ्यो होइन, 2-4 जना। त्यो 2-4 जना चाहिँ अलिकति चाहिँ त्यहाँ काम गर्न नजान्ने अथवा चाहिँ अल्छी, त्योलाई आधार मानेर सबै खराब त भन्नु पनि पाएन। त्योभन्दा पनि मैले भन्ने गरेको के भने त्यो चाहिँ तथ्याङ्कबाट के छ, तथ्याङ्कबाट के भन्छ हेर्नु पऱ्यो कि।
त नेपाल वायु सेवा निगममा नि यहाँ अब प्रबन्ध निर्देशक भएपछिको अब पछिल्लो त यहाँको प्लान बताउनुहोस् त, के गरेर यो जुन अवस्थामा छ नि इन्टरनेसनल इमेज हाम्रो त्यति राम्रो रहेन कि, किनभने मानिस नेपाल वायु सेवा निगमको प्लेन किन चढ्ने, यो त टाइममा उड्दा पनि उड्दैन, कहिले ऊ पनि छैन र राम्रो मुस्कान सहितको सेवा भन्छ नि होइन, त्यो पनि प्राप्त छैन। हर हिसाबले बडा कमजोर अवस्थामा छ, कहिले मुसा दौडिन्छ कहिले के भन्नु, यस्तो आलोचना हुने गर्छ कि। अब टक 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 भन्छ नि बुदागत रूपले के गरेर सुधार गर्ने ल बताउनुहोस् त।
त्यसमा चाहिँ एउटा चाहिँ के छ भने तपाईँको यो दुईवटा विषय हुन्छ कि त्यो एभिएसनमा, यो चाहिँ रिलायबिलिटी भन्छ, त्यो फ्लाइट क्यान्सल स्यान्सल हुने होइन, अर्को पङ्क्चुअलिटी भने समयमा उडाएको छ कि छैन भनेर। त्यो दुइटै कुरा चाहिँ अरू र हामीमा चाहिँ के फरक भयो भने दुईवटा मात्रै विमान हुँदाखेरि होइन, बोइङ दुईवटा मात्रै हुँदाखेरि एउटा चाहिँ टेक्निकल भन्ने चाहिँ हवाईजहाज टेक्निकल भन्ने चाहिँ असाध्यै असाध्यै सामान्य कुरो हो त्यो, के संसारभरि हुन्छ, ब्रान्ड न्यू हवाईजहाज पनि टेक्निकल हुन्छ क्या। हाम्रो चाहिँ दुईवटामा एउटा चाहिँ टेक्निकल भइसकेपछि 50% डाउन भयो त इफिसियन्सी। अब अरू विदेशी एयरलाइन्स 100वटा छ त, एउटा चाहिँ डाउन भएपछि कसैले थाहै हुँदैन, यात्रुले पनि थाहा हुँदैन, कसैले पनि थाहा हुँदैन, पत्रकारले पनि थाहा हुँदैन, उसको 1% मात्रै डाउन भयो त होइन। हाम्रो त के भयो भने एउटा टेक्निकल भयो भने इन्जिनियरले सर्टिफाइड नगरे भने हवाईजहाज उडाउनु पाउँदैन होइन। एकजना इन्जिनियरले यो ठिक छ नबनाएसम्म क्याप्टेनले चाहिँ उडाएर लग्यो भने उसको चाहिँ लाइसेन्स चाहिँ जिन्दगीभरको लागि खारेज हुन्छ, त्यति कडा छ त एभिएसन भने। त्यो हुँदाखेरि चाहिँ अहिले हाम्रो चाहिँ त्यो किसिमले गर्दाखेरि त्यसमा त हवाईजहाज टेक्निकल भन्ने हुने कुरामा चाहिँ त कर्मचारीको दोषै भएन। टेक्निकल भइसकेपछि कति घन्टामा कति दिनमा त्यो बनाउन सक्छ त्यो चाहिँ हो फेरि होइन, इन्जिनियरहरूले त्यो बनाउन सक्छ कि छैन भनेर, अनि त्यहाँ स्पेयर पार्ट्स राखेको छ कि छैन भनेर होइन। एउटा हवाईजहाजमा 50-60 हजार चाहिँ स्पेयर पार्ट्स हुने रहेछ त, सबै यहाँ राखेर पनि कामै छैन होइन। त्यस्तो अरू आउने बेला स्पेयर पार्ट किनेर राख्नुपर्छ। एउटा के हामीसँग नभएको स्पेयर पार्ट्स चाहिँ कहिलेकाहीँ लन्डनबाट मगाउनु पर्ने हुन्छ, कहिले जापानबाट मगाउनु पर्ने हुन्छ, त्यो आउनलाई पनि समय लाग्ने भयो। त्यो हुँदाखेरि अनि चाहिँ त्यो पङ्क्चुअलिटी अनि त्यो चाहिँ अनि चाहिँ त्यो नेपाल एयरलाइन्स खत्तम भन्दा त्यतिकै चाहिँ कराएर हिँडेको छ। कारक तत्त्व चाहिँ के हामीसँग विमानै नभएको कारणले गर्दाखेरि। त्यसैले अहिले चाहिँ हेर्नुहोस् न, अहिले जीवराम सरले जुन भन्नुभयो नि 3वटामा दुईवटा होइन कि अहिले 4वटामा चाहिँ 3वटा चलिरहेको अहिले अन्तर्राष्ट्रियमा 3वटा चाहिँ राम्रोसँग चलिरहेको छ।
तिनवटा चाहिँ चलेकै छ,
यति 3वटा चलाउँदाखेरि हाम्रो चाहिँ रिलायबिलिटी इम्प्रुभ भएको छ होइन। दुईवटा थप्दाखेरि अहिले चाहिँ हाम्रो दिल्ली जस्तो ठाउँमा होइन, त्यहाँ हामी दिनको 2टा फ्लाइट गरिसकेका छु होइन। मैले चाहिँ भन्ने गरी त्यहाँ दिनको 4वटा फ्लाइट राख्नुपर्ने ठाउँ थियो होइन, एउटा सिँगै हवाईजहाज त्यहाँनिर राखे पनि हुने हो, अब हवाईजहाजै छैन होइन। त्यसैले चाहिँ अब धेरैले आलोचना गर्नेमा नेपाल एयरलाइन्सले जहिले पनि हवाईजहाज किन्न मात्रै कुरा गर्छ भन्छ, अब गर्नुपर्ने त्यही हो त। हवाईजहाज नभएसम्म व्यवस्थापन त जापानको व्यवस्थापन आए पनि कामै छैन त, त्यो विमानै छैन अनि जापानको व्यवस्थापन ल्याएर के काम गर्ने त, के गर्नै सक्दैन त। सबभन्दा पहिले त्यो हो, त्यसपछि व्यवस्थापन कुरा आउँछ। यो फ्याक्ट्री रहेछ, फ्याक्ट्रीभित्र मिसिनै छैन, कामदार रहेछ, मिसिन छैन, फ्याक्ट्री सेट रहेछ, अब त्यस्तो फ्याक्ट्री भइरहेको रहेछ त्यो 20-25 वर्षसम्म। 28 वर्षसम्म हवाईजहाज नकिनेको राष्ट्रिय ध्वजावाहक सायद 200वटा राष्ट्रमा कोही पनि छैन होला। अहिले इथियोपियासँग 74वटा हवाईजहाज रहेछ, इथियोपियाको राष्ट्रिय ध्वजावाहकसँग 74वटा हवाईजहाज, जुन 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 हामीले हेप्ने चाहिँ
जहाँ हामी इथोपियाको उदाहरण दिन्छौँ, बडा पञ्चबिजोग छ, इथोपिया जस्तो नहोस् नेपाल भनेर भन्छौँ होइन।
हो भन्ने त्यो विडम्बना त्यही हो। त्यसैले चाहिँ अहिले चाहिँ जुन भविष्य भन्नु भने मैले चाहिँ एकदम उज्जवल भविष्य देखाएको छु नेपाल एयरलाइन्सको, मैले फर्स्ट क्लासको राम्रो चाहिँ भविष्य, हवाईजहाज थप्दै जाने, गन्तव्य थप्दै जाने, हामी अस्ट्रेलिया पुग्ने, जापान पुग्ने, युरोप पुग्ने, पर्यटक भित्राउने। सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने हामी अहिले चाहिँ काठमाडौँ चाहिँ एसियाको सबभन्दा महँगो हवाई गन्तव्य, यो धेरैलाई थाहै छैन रहेछ होइन। यो धेरै चाहिँ ठुलो नेताहरूलाई पनि भन्दाखेरि उनीहरू झसङ्ग भयो, ए हो र, त्यो त थाहै छैन भनेर। त्यो भएसम्म हामी चाहिँ उल्लेखनीय रूपमा पर्यटक चाहिँ सङ्ख्या वृद्धि हुँदै सक्दैन त्यहाँ।
हो, त्यो जो महँगो गन्तव्य जो नेपाल बन्दैछ नि, अनि यो वाइड बडी त्यो एयरबस हामी चलाउन सक्छौँ त? पर्यटकहरू कसरी आउँछन्? किनभने उनीहरू त घुम्न जाने, रमाइलो हेर्ने, अनि यहाँ टुरिस्टहरूलाई बस्ने खालको त्यस्तो राम्रो व्यवस्थित ढङ्गले हामीले त्यो विस्तार पनि त्यसरी त्यो सुविधा सम्पन्न पनि बनाउन सकेका छैनौँ। महँगो पनि छ। हाम्रो पोलिटिकल लिडरसिपले त्यो विषय जसले यहाँले जो भयङ्कर महत्त्वपूर्ण कुरा भन्नुभयो त्यो हामी व्यवस्थापन गर्नका लागि पनि कता कता चुकेको जस्तो देखिन्छ कि पोलिटिकल नेतृत्ववर्ग, अनि त्यो चल्छ त हाम्रो भने नि।
होइन होइन होइन, त्यो जीवराम चाहिँ अर्कै, मैले भने चाहिँ महँगो हवाई गन्तव्य बनाए। यहाँ त $5 लजदेखि लिएर त $500 होटल त पाउँछ त होइन। यहाँ चाहिँ जुन चाहिँ इन्फ्रास्ट्रक्चर चाहिँ प्राइभेट सेक्टरले गर्ने पूर्वाधार, होटल, रेस्टुरेन्ट, त्यसमा त गुनासो गर्ने ठाउँै छैन होइन। प्राइभेट सेक्टरले असाध्यै राम्रोसँग काम गरिरहेको छ भन्छु त म।
हामीसँग त्यो यथेष्ट सुविधाहरू हामी सम्पन्न गर्न सक्छौँ।
होटल अहिले चाहिँ 11वटा त 5 स्टार होटल आउँदैछ अरे, अस्ति आएर 34 अरब लगानी, यो के अरे ब्याङ्कहरूको लगानी होटल इन्डस्ट्रीमा 34 अरब लगानी छ अरे। त्यसको लागि पनि हामीले हवाईजहाज ल्याउनु पऱ्यो त्यहाँ, किनभने पर्यटक भित्राउनलाई। अस्ट्रेलियाबाट काठमाडौँ आउँदाखेरि एकजना त्यहाँको विद्यार्थीले के भन्यो, ट्राभल एजेन्सी झिल्लो पऱ्यो टिकट लिन जाँदाखेरि, यति पैसामा तिमी पृथ्वी घुम्न पाइन्छ, तिमी काठमाडौँ किन जान लाग्यो भनेर। साँच्चैको घटना हो त, तिमी किन काठमाडौँ जान लाग्यो, यति पैसामा त पृथ्वी घुम्न अब कुन चाहिँ मूर्ख अस्ट्रेलियन टुरिस्ट भएर नेपाल आउँछ त? ऊ त चाहिँ इन्डोनेसिया जान्छ, थाइल्यान्ड जान्छ, सिङ्गापुर जान्छ, ऊ आग्रा घुम्छ, जयपुर हुन्छ, काठमाडौँ आउँदैन हो होइन।
प्लेन चाहिँ त्यो रूपमा महँगो रह्यो नेपाल आउनका लागि भन्ने हवाई भाडा चाहिँ
हवाई भाडा, त्यसले हामीले हस्तक्षेप नगरेसम्म, नेपाल एयरलाइन्सले चाहिँ हवाई भाडामा हस्तक्षेप नगरेसम्म ग्वाङजाउ जानलाई 90,000सम्म लियो भनेर मेरो भान्जा भतिजा कराइरहेको छ त। 30,000को टिकट 90,000सम्म बेचिदियो पिक सिजनमा दसैँ अगाडि होइन। नेपाल एयरलाइन्स पब्लिक सेक्टर भएको चाहिँ सरकारी संस्थामा हामी त्यो मन पऱ्यो चाहिँ स्मगलर जस्तो पैसा कमाउनु परेको छैन हामीले। हामी कर्मचारी साथीलाई त्यो हामी चाहिँ मेहनत गर्ने कमाउने, हामी बोनस खाने स्थिति पनि ल्याउनै पर्छ यो एक दिन चाहिँ होइन। त्यो लाइनमा चाहिँ अहिले चाहिँ गइरहेछ र यो नगरिकन पर्यटन उद्योग माथि आउने छैन। हेर्नुहोस् युवराजजी, मलाई लागेको चाहिँ यो देशमा चाहिँ म्यानुफ्याक्चरिङ उद्योगको चाहिँ खासै के अरे विदेशी मुद्रा कमाउन सक्दैन म्यानुफ्याक्चरिङ इन्डस्ट्री। इन्डिया र नेपाल के अरे इन्डिया र चाइनासँग चाहिँ हामी भिड्न सक्दैन कि। यहाँको जति उद्योग छ, सलाई उद्योगदेखि जुत्ता उद्योग, हामी चाहिँ 2.75 करोड जनताको लागि हो त्यो। हामी चाहिँ एक्सपोर्ट गर्नै सक्दैनौँ, उनीहरूले प्रतिस्पर्धा गर्नै सक्दैन। डलर भित्राउनु चाहिँ एउटै मात्रै उपाय भने यो रेमिट्यान्स ब्याक पर्यटक नै हो। ऊ डलर लिएर आउँछ त यहाँ, नेपाली त उनीहरूसँग हुँदैन त होइन। अब त्यो चाहिँ किन चाहिँ बढी नआएको त 6-7 लाख 8 लाखमा हामी चाहिँ ऊ भइरहेछ। मलेसिया जस्तो ठाउँमा त्यहाँ अब खासै चाहिँ हेर्ने चिजै छैन भने पनि हुन्छ, त्यहाँ चाहिँ 1.25 करोड जाँदैछ होइन। कोरियनहरू चाहिँ त्यहाँ वर्षको चाहिँ 2 लाख चान्चुन जान्छ त्यहाँ मालदिभ्समा, समुद्र बाहेक केही छैन त त्यहाँ होइन। अब यहाँ चाहिँ त मेरो विचारमा त्यहाँ अब कुरै भएन। म एकचोटि इजिप्ट गएको थिएँ, इजिप्टमा पिरामिड हेर्नलाई वर्षको 1.25 करोड टुरिस्ट आउँथ्यो अरे पहिले, अहिले चाहिँ अलमल भएर मात्रै। म भन्छु त यहाँ त 10वटा पिरामिड छ त, किन यहाँ 8 लाख मात्रै टुरिस्ट आयो त?
त्यो रूपमा हामीले मार्केटिङै गर्न सकेका छैनौँ।
गर्न सकेका छैन। त्यो एउटा नेपाल एयरलाइन्स चाहिँ त्यो रूपमा हामी चाहिँ 28 वर्षमा हवाईजहाज नकिनेपछि अब हालत त खराब भइहाल्यो। अनि त्यहाँ कर्मचारी सुब्बा खर्दाले गाली गरेर हुन्छ र भने
अनि यत्रो महँगो मूल्यको विमान खरिदको प्रक्रिया अघि बढेछ, अनि यहाँको पोलिटिकल नेतृत्व छ, ब्युरोक्रेटिक लेभलको ब्युरोक्रेसी पनि छ, अनि नागरिक उड्डयन प्राधिकरण भन्ने पनि छ। अनि यसो यहाँसँग केही कुरा गर्दैनन्, कुनै प्रेसर छैन। अनि सुगत रत्नजी बडा महँगो महँगो छ भने यसो आँखा सन्काएर कुरा गर्ने चलन हुन्छ नि। त्यो मानिसहरू जो अघि मैले हावा नचली पात हलिँदैन भनेपछि 25% त कमिसन चोखो हेर्नुहोस्, काहीँ नजा ल खायो खायो यसो भन्दा रहेछन् कि। यो बडा कसरी खुसी पार्न गाह्रो होला है, कसरी चलाउने ल बताउनुहोस् त।
होइन। कुरो के भने एउटा संसदीय समितिमा नै होइन, 2-4 दिन अगाडि पनि त्यहाँ किन मान्यज्यूले नै त्यही भन्नुभयो त, विमान खरिदमा चाहिँ 20-25% कमिसन हुन्छ भनेर। अब मेरो हिसाबले त्योभन्दा चाहिँ त्यो नमिल्ने कुरा हुनै सक्दैन, असम्भवै कुरा हो। विमान बनाउने भने नै यो चाहिँ अन्तर्राष्ट्रिय स्तरमा दुईवटा कम्पनी हो, बोइङ र एयरबस होइन। मलाई अहिलेसम्म याद छ, 7 वर्ष पहिले चाहिँ बोइङको आएको थियो शुभेन्दु राई भनेर होइन। मैले शुभेन्दु राई आएको थियो, त्यसपछि शील शुक्ला भन्ने आएको थियो एयरबसबाट, दुवैजनालाई भनेको थिएँ मैले अफिसमा होइन, तिमीले त बिचमा चाहिँ कोही लोकल एजेन्ट नराख है भनेर, यहाँ जहिले पनि स्क्यान्डल हुने ठाउँ, काण्ड हुने ठाउँ यो। दुवैजनालाई उठेर मसँग हात मिलायो त हामी पनि त्यही नै चाहेको त, हामी तिमीले राख्छ भन्दा पनि राख्दैनौँ। हामीले दिन सक्ने भने यति हो भनेर यो सानो त्यो मोडेलको विमान छ नि, त्यो एउटा चाहिँ म अहिले बैठक कुरामा राखिरहेको छु, त्यो एउटा दिएको थियो उसले बोइङकोले, यति एउटा भन्दा चाहिँ हामी चाहिँ $1 पनि दिन सक्दैनौँ भनेर, किन्ने भए किन, नकिन्ने भए नकिन्ने भनेर। कुरो चुरो कुरो त्यही हो कि। अब यहाँ चाहिँ त कता कता अब त्यसमा चाहिँ अब भेस्टेड इन्ट्रेस्ट पनि छ कि जस्तो पनि लाग्यो मलाई।
त्यो
विमान खरिद गर्न नदिने
पोलिटिकल लेभलको कि ब्युरोक्रेसी लेभलको कि अथवा अरू नै कुनै प्रतिस्पर्धीहरू
होइन होइन होइन, पोलिटिकल लेभल भने पोलिटिसियन भनेर त के हुन्छ भने त्यो भित्री कुरा के थाहा हुँदैन नि होइन। यो हामी कहाँ चाहिँ अब धेरै जसो चाहिँ म कहिलेकाहीँ भन्छु कि पोलिटिसियनलाई चाहिँ बेकारमा बढी गाली गरिरहेको छ कि भनेर।
अनावश्यक धेरै लपेट्ने काम।
अब हवाईजहाज खरिद देखेर हवाईजहाजको आन्द्रा भर्ती हवाईजहाज कसरी चलाउने भनेर चाहिँ त अहिलेको देशको प्रधानमन्त्री मन्त्रीभन्दा त मलाई बढी थाहा हुन्छ, मभन्दा बढी चाहिँ त्यहाँको डिएमडीलाई थाहा हुन्छ, जुन चाहिँ डिएमडी र डाइरेक्टर हो त्यहाँ 30 वर्ष काम गरिसकेको छु। म जहिले पनि भन्छु कि कहिलेकाहीँ उहाँहरू दुईजना कुरा गर्दाखेरि मैले बुझ्दैन त, टेक्निकल कुरा राख्दाखेरि साँचो कुरो हो यो। त्यहाँको दुईजना डाइरेक्टरले कुरा गर्दाखेरि कहिलेकाहीँ नबुझेर मैले सोध्नुपर्छ तिमीले यो भनाइ के हो भनेर। सिधै यो त त्यस्तो विशेष प्रकारको एउटा चाहिँ उद्योगमा चाहिँ राजनीतिकहरूले थाहा पाउने कुरा आउँदैन कि त्यहाँ। अनि राजनीतिकहरूलाई त्यहाँ विभिन्न किसिमबाट फिडब्याक दिन्छ आफ्नो आफ्नै इन्ट्रेस्टमा होइन। अब कुरो चाहिँ के आयो भने अस्ति मैले चाहिँ एउटा चाहिँ मिटिङमा भनेको थिएँ कि नेपाल एयरलाइन्सले चाहिँ हवाईजहाज किन्न सकेन, अब किनेन भने त सबभन्दा खुसी हुने मान्छे त मेरो प्रतिस्पर्धी कम्पनीहरू हो त, हो कि होइन?
आन्तरिक
विदेश पनि हो नि।
विदेशी पनि
अब मैले चाहिँ त्यहाँ अहिले चाहिँ तपाईँको चाहिँ अब चाइनामा चाहिँ मैले भने नि 90,000 लिएर चाहिँ ठाउँमा म चाहिँ 40,000मा चाहिँ उडाउन थालिसकेपछि त ऊ त बर्बाद छ त त्यहाँ। उसले त चाहँदैन त यो हवाईजहाज चाहिँ चाँडै आओस् भनेर होइन, कुरो त्यही हो त। त्यस्तोले पनि अलिअलि चाहिँ त्यहाँ लबिङ गरिरहेको हो कि भनेर शङ्का लाग्न थाल्यो कि यो अचम्म अचम्मको कुरा गरिरहेकोले होइन।
काहीँ न काहीँ महसुस गर्नुभएको छ तपाईँले।
र अब अघि चाहिँ बारम्बार चाहिँ भन्नुभएको थियो होइन यो खतराको कुरो, व्यापारिक खतरा। अब मैले भन्ने कुरा चाहिँ व्यापारिक खतरा नभएको व्यापार संसारमा एउटा देखाइदियो भनेर। फुटपाथमा चाहिँ तरकारी बेच्ने पनि खतरा छ त,
खतरा नमोलेसम्म अघि बढ्न सकिँदैन, खतरा मोल्नै पर्छ आर्जनका लागि, होइन?
मोल्नै पर्यो।
अब बनाउनुहोस् त, फेरि चिनिया जहाज पनि तपाईँ ल्याउन लाग्नुभएछ। चिनिया जहाजका डोमेस्टिकमा प्रयोग गर्ने गरेर चिनिया जहाजको कुरा गर्दा इन्टरनेसनल इमेज खत्तम छ, यो काम नलाग्ने छ, वेस्टर्नहरू पनि रुचाउँदैनन् र नेपाल वायु सेवा निगमको इमेज पनि खस्कन्छ भनेर भन्छन्। फेरि चिनिया जहाज पनि दुई तिनवटा ल्याउन लाग्नुहुन्छ, यो चाहिँ के गर्नु?
होइन, चिनिया जहाजको एउटा अलग्गै कथा छ भन्नु पऱ्यो होइन। त्यो के भने हाम्रो मन्त्री परिषदले दुईपल्ट निर्णय गरेर दुई मुलुक बिच, हाम्रो मित्र राष्ट्र हो त चिन होइन, घनिष्ठतामा चाहिँ त अब त्यो सबभन्दा घनिष्ठ मुलुक भनेर चाहिँ भारत र चिन त हो नि होइन। त्यो चिन सरकार र हाम्रो सरकार बिच सम्झौता भएर 6वटा ल्याउने भनेर तय भइसक्यो होइन। अर्को कुरा यसमा धेरैले थाहा नभएको कुरामा चिनिया हवाईजहाज भए पनि इन्जिनदेखि लिएर इन्जिन, त्यसको इन्जिन चाहिँ त त्यहाँ संसारमै सबभन्दा राम्रो अमेरिकी कम्पनीको इन्जिन हो, त्यो अमेरिकनले बनाइदियो इन्जिन। त्यसै गरेर पङ्खा त्यस्तै हो, त्यहाँ भित्रको एभियोनिक्स भन्छ त्यो सबै चाहिँ पश्चिम राष्ट्रहरूको चाहिँ वेस्टर्नको ठुल्ठुलो कम्पनीको हामीले थाहा पाए अनुसार भनेपछि त्यसमा चाहिँ सेक्युरिटीको हिसाबले अथवा सुरक्षाको हिसाबले एक सिङ्गा पनि फरक छैन होइन। दोस्रो कुरा यसको चाहिँ राम्रो पक्ष भन्दाखेरि चाइनिज हवाईजहाजको त्यो अहिले चाहिँ हामीले चाहिँ 6वटाको हिसाब गर्दाखेरि 4वटा मात्रै हिसाब गर्दा पनि अत्यन्त सस्तो आएछ। त्यही क्यापेसिटीको हवाईजहाज चाहिँ हामीले चाहिँ वेस्टर्न वर्ल्डसँग किन्दाखेरि, युरोप अमेरिकन किन्दाखेरि दोब्बरदेखि तेब्बर पर्ने रहेछ। त्यो हिसाबले चाइनिज हवाईजहाज चाहिँ सेतो हात्ती भनेर त्यो पनि होइन, त्यो वास्तवमा व्यापक हल्ला छ, म कराउँदा कराउँदा हैरान भइसक्यो।
तर यो चर्चा बढी किन हुने गर्छ? किनभने चिनिया जहाजको बारेमा कुरा गर्दा यस्तै हाम्रो नेपाली समाजमा पनि वेस्टर्न सोसाइटी र इन्टरनेसनल कम्युनिटी पनि काहीँ न काहीँ चिनिया जहाज चाहिँ त्यो काम छैन, त्यो काम नकाजको, त्यो कहाँ के ल्याउनु लाग्यो, सब कमिसनको कुरा हो भनेर भन्छ,
अब त्यो चाहिँ अब अघि भने जस्तै विकास निर्माणको कार्यमा विकास निर्माण कार्य त्यो ठुलो भइसकेपछि होइन, अस्ति त अहिलेको हाम्रो बालबाला अर्थमन्त्रीले नै बोलिसक्नुभयो त, सबै त्यहाँ डराएर चाहिँ अब 10% पनि पैसा खर्च भएन विकासको खर्च होइन। त्यो हुँदाखेरि चाइनिज हवाईजहाजमा त्यही रूपमा त्यहाँ लिन थाल्यो त्यहाँ होइन सुरु सुरुमा। अब सुरुमा चाहिँ निर्णय गर्दाखेरि त्यसको सट्टामा चाहिँ त्यहाँ अरू कुनै चाहिँ युरोपियन म्यानुफ्याक्चरको लिया भए हुन्थ्यो कि भन्ने मान्छेहरू छ, त्यो लिया भए चाहिँ दोबर तेबर परेर झन् सेतो हात्ती हुन्थ्यो त्यो, के महँगो पर्थ्यो त।
महँगो पर्थ्यो। अनि यो अन्तर्राष्ट्रिय बजारमा नि त्यो प्लेन जो वाइड बडीका प्लेनहरूको खरिदको कुरा गर्दा बोइङ बारम्बार बोइङले पनि आफूलाई बढ्ता बडा हामी क्रेडिबल छौँ, संसारमा सबभन्दा हाम्रो चाहिँ सेल हुने त्यस्तो खालको छ। यो नेपाल वायु सेवा निगमले एयरबसै चाहिँ किन खरिद गर्न लागेछ भन्ने यस्तो दृष्टिकोण कतिपय मानिस राख्दा रहेछन्। काहीँ न काहीँ त्यो तपाईँहरूले त्यो दबाब महसुस गर्नुभयो किन युरोपियन र अमेरिकनहरूको आफ्नो बिजनेस ट्याक्टिक्स छ, त्यो विषयलाई पनि बढ्दा हेर्छन्। चिनियाहरू पनि बोइङको त्यो प्रयोग गरेको देखिन्छ धेरैजसो। त्यो विषयमा नि अलिकति बताइदिनुहोस् न, किनभने अब जनजिज्ञासा भएको हुनाले यो विषयलाई मैले उठाइदिएँ।
ओ होइन, त्यसमा चाहिँ के भने 7 वर्ष पहिले चाहिँ 7.5 वर्ष पहिले म चाहिँ पहिलोपल्ट एमडी भएर जाँदाखेरि म त 2 हप्तामै निर्णय गरेको थिएँ हवाईजहाज नकिने यो संस्था कामै छैन कि बन्दै गरे पनि हुन्छ नि भनिदिएको थियो होइन।
कृपया।
होइन, विमान खरिदको कुरा आइसकेपछि त मैले त पल्टाउनु पऱ्यो, यो कसरी किन्ने भनेर नियम ऐनमा चाहिँ असम्भव रहेछ सिधै किन्नलाई। वास्तवमा सबभन्दा राम्रो के हुन्थ्यो, बोइङसँग स्ट्रेट नेगोसिएसन गरेर डाइरेक्ट नेगोसिएसनमा टेन्डर चाहिँ नगरिकन बोइङ किन्ने हो। किनभने हामी चाहिँ 20-25 वर्षसम्म बोइङ चलाइरह होइन, टेन्डर गरिसकेपछि थाहा हुँदैन त, टेन्डर सस्तो दियो भने त्यो त किन्नै पर्यो भनेपछि मैले त्यो बेला धेरै कोसिस गराएको थियो। अब भित्रको चाहिँ धेरै चाहिँ नबनाऊ होइन, कोसिस टेन्डर अप्ठ्यारो त होइन कि त्यो बेला चाहिँ मैले चाहिँ मेरो धारणा के थियो भने मन्त्री परिषदले निर्णय गरेर टेन्डर चाहिँ नगर्ने भनेर त्यो प्रस्ताव राखे मौखिक होइन, तत्कालीन मन्त्रीज्यू प्रधानमन्त्री मन्त्रीज्यू मार्फत।
किन अलि अप्ठ्यारो छ? ए,
त्यो हुँदाखेरि त्यसमा यस्तो चाहिँ नगरौँ भनेर होइन, त्यो पनि त्यहाँ पनि के आयो यही कुरा आयो। त्यो गऱ्यो भने झन् कन्ट्रोभर्सी हुन्छ कि डाइरेक्ट प्रतिस्पर्धा नगराइकन डाइरेक्ट किन किने भने यो कमिसनको खेल हो कि भनेर कराउनु भयो त्यहाँ। त्यो कमिसन भ्रष्टाचारसँग चाहिँ अब यहाँ चाहिँ देशको प्रधानमन्त्री डराउने मुलुक भइरहेको छ कि यो अचम्मको मुलुक, विकास कामै नगर्ने भ्रष्टाचार हुन्छ कि। अब मेरो त एउटा चाहिँ धारणा के छ भने विकास निर्माण कार्यमा एकजना व्यापारी नभएको एउटा चाहिँ विकास काम चाहिँ तपाईँ देखाइदिनुहोस् त, संसारमै छैन त। अनि त्यसपछि त्यो व्यापारीले कमाएको पैसा उसले कहाँ दियो, उसले श्रीमतीलाई दियो कहाँ दियो, अब के चासोको विषय नै होइन त। मैले फर्स्ट क्लासको मेरो चाहिँ घर बन्नु पऱ्यो, ठेकेदारले क्वालिटीमा कम्प्रोमाइज गर्नु भएन, ऊ सित्तैमा घर बनाउनु आउँदैन। मैले भन्दा व्यापारीले चाहिँ म चाहिँ सित्तैमा गर्छु भन्दा कि त पागल होला मूर्ख होला त्यो होइन, सित्तैमा त बनाउने नि त, नाफाको लागि गर्ने हो त बिजनेसम्यान, बिजनेस गर्ने। अब यहाँ चाहिँ त्यो रूपमा नजाँदाखेरि त्यो बेला पनि बोइङ र एयरबसको चाहिँ प्रतिस्पर्धा गराउनै पर्ने स्थिति आयो। एयरबसले चाहिँ त्यहाँ $2 मिलियन भनेर अहिलेको चाहिँ एउटा हवाईजहाजमा 20 करोड सस्तो दियो। अब 20 करोड सस्तो दिँदाखेरि अब मेरो के हालत भयो अब त्यो बेला त अब मैले सोचिरहेको थिएँ त्यहाँ एयर इन्डियाले पनि ठ्याक्कै त्यही हवाईजहाज A320 39वटा किनेको थियो, हामीले दुईवटा मात्रै होइन, 39 होलसेल प्राइस जस्तो, त्योभन्दा सस्तो हामीले किनेको त। उसको चाहिँ 44 मिलियन थियो, हाम्रो 42 मिलियनमा कोट गरेको थियो एयरबसले। म त त्यहाँ अब यति राम्रो काम गरेपछि राष्ट्रपतिको तकमा पाउँछ कि भनेर बसिरहेको मान्छे त जेल गयो त, विकास निर्माण के हो यो?
तर एउटा बताउनुहोस् त, कहिलेकाहीँ नेपालको अवस्था कस्तो छ भने हरेक बारम्बार परिवर्तन हुन्छ क्या, पोलिटिकल राजनीतिक परिवर्तन हुन्छ, अनि कहिलेकाहीँ यस्तो भिक्टिम हुने खतरा हुन्छ। कतै विमान त्यो प्लेन जो तपाईँ वाइट बडीको गर्नुभएको छ, कुनै त्यस्तो एउटा परिस्थिति सिर्जना भएर नआउने सम्भावना त छैन, किनभने
यो वाइट भरे अब सम्भावनाको त अब कुरा नगर्नु, तर अहिलेसम्म आजसम्मको मितिको कुरा गर्दाखेरि होइन, हिजो अस्ति मात्रै त्यो कम्पनीको मान्छे आयो अमेरिकादेखि यहाँ आयो दुईजना होइन, अब त्यो दुईजनासँग
चलखेल हुने कुरा गरिन्छ, खेलखाल हुन्छ, हरेक खाले मानिसहरूको आफ्ना पहुँच छन्।
तर यसमा चाहिँ मैले चाहिँ के गरेको छु भने होइन, अब यो खास गोप्य राख्नुपर्ने कुरा होइन, मैले चाहिँ हाम्रो चाहिँ अहिले पर्यटन मन्त्री काङ्ग्रेसको भएको चाहिँ काङ्ग्रेसको सभापतिसँग पनि भेटेँ मैले होइन, उहाँलाई पनि सबै कुरा राखिदिएँ विश्वास लिनलाई।
विश्वासमा लिनुभयो तपाईँले,
त्यसपछि प्रधानमन्त्रीलाई चाहिँ भेटेँ होइन, उहाँले बालोटारमा बोलाउनु भयो होइन, बिहान 8 बजे मैले दुईजना मात्रै बसेर मैले सबै कुरा भनिदिएँ उहाँलाई, यस्तो छ हजुर भनेर होइन। प्रधानमन्त्री पनि त्यही भनेर होइन, अब राम्रो ब्रान्ड न्यू हो भनेर उहाँलाई पनि त्यही चिन्ता रहेछ होइन, यो सेकेन्ड ह्यान्ड चाहिँ सस्तो भएर आयो हो कि भनेर होइन, हजुर ब्रान्ड न्यू फ्याक्ट्रीबाट आउने त्यो पनि सस्तो आयो होइन। हाम्रो केटाहरूले त भनिरहेको छ त निगमलाई चाहिँ यसपालि चाहिँ पशुपतिनाथले हेरे जस्तो छ भनेर, ब्रान्ड न्यू हवाईजहाज त्यस्तो सस्तो आयो भनेर, हाम्रो इस्टिमेट 118 मिलियन जति भनेर, अब यो चाहिँ 108-9 मा आउने भयो, उसको प्राइस 104 भयो भने एस्केलेसन गरेर 109सम्म पर्ला होइन, त्यति सस्तो आइसकेपछि भनेर यो सबै भनिसकेपछि अनि प्रधानमन्त्रीले पनि होइन त्यो यो छोड्नुहोस्, यो गर्नुहोस्, झन् राम्रो भयो त, यो खुरुखुरु गर्ने, तपाईँ अरू केही पऱ्यो भने म कहाँ आउनु भनेर मर्जी भएको छ प्रधानमन्त्रीले नै होइन। अनि त्यसपछि चाहिँ अर्थमन्त्रीलाई पनि अब पैसा सैसाको लागि त चाहियो, उहाँ कहाँ गएर पनि गरेँ होइन, अरू पनि एक दुईजना नेता कहाँ जाने विचार गरिरहेको छु मैले होइन,
जानै पर्छ अब यो पछिल्लो है समस्या नत्र अप्ठ्यारो स्थिति सिर्जना हुने।
जानै पर्छ। अब के अब मेरो अब विडम्बना त्यही हो कि यो विकासको काममा चाहिँ मेरो घरकै काम जस्तो चाहिँ लाग्नुपर्ने रहेछ, त्यो म लाग्छु पनि त्यो। त्यसैले अहिले चाहिँ यो चाहिँ आउने निश्चितै जस्तो लाग्यो मलाई।
त पर्यटन मन्त्री पनि अब विगत हेर्दा उहाँ पाइलट होइन, केही न केही बुझेको मान्छे, प्रधानमन्त्री पनि तपाईँ कन्भिन्स हुनुहुन्छ, काङ्ग्रेसको सभापति भनेपछि सालाखाला अर्थमन्त्री पनि महसुस गर्नुभयो होला होइन, सालाखाला अब समस्या पैदा हुँदैन।
ए उहाँले चाहिँ हेल्प गर्छ।
अब एउटा बताउनुहोस् त, म फेरि व्यवस्थापनमै आएँ है, नेपाल वायु सेवा निगममा त्यो पाइलट जो चालक हुन्छ नि, उनीहरू चाहिँ धमाधम विस्थापन हुन चाहन्छन्, किनभने त्यहाँ सुविधा असाध्यै न्यून छ। निजी क्षेत्र, नेपालकै निजी क्षेत्र र अन्तर्राष्ट्रिय विभिन्न संस्थाहरूमा इन्भल्भ भइसके, बडा अप्ठ्यारो अवस्था छ भनेर भनेपछि यो चाहिँ के भयो बताउनुहोस् त?
यो चाहिँ त त्यो चाहिँ सत्यता हो त्यो होइन। के भन्छ हामी कहाँ चाहिँ अब पाइलटलाई दिने एलायन्स अरू नेपालभित्रकै निजी क्षेत्रको कम्पनीहरूको तुलनामा पनि हामी धेरै कम भइरहेको थियो। अब अहिले चाहिँ एउटा राम्रो पक्ष यसमा के छ भने अहिले अस्तिसम्म चाहिँ सञ्चालक समितिले पास गरेर त्यसमा करिब करिब 30-40% बढाएर यो अहिले अर्थ मन्त्रालयको टेबलमा गएको छ। अब एकचोटि अर्थ मन्त्रालय भइरहेपछि त्यो हुन्छ। अब यस्तो समस्याहरू त छँदैछ यो, किनभने अब पाइलट भने चाहिँ अब अर्कै टाइपको प्रोफेसन हो क्या यो के अरे यो हाम्रो यो के अरे संसारभरि त्यसैले मान्छ होइन। हामीले चाहिँ विदेशी पाइलटलाई चाहिँ अब $10,000 देखि $15,000 तिरेसम्म पनि हामी हवाईजहाज चलायौँ होइन। अब त्यो अरू उपाय पनि छैन त्यहाँ, अरू मुलुकमा पनि त्यही नै गर्छ। त्यसमा चाहिँ एउटा चाहिँ के छ भने यहाँ आलोचना गर्ने गरेर चाहिँ यो नेपाली पाइलटलाई चाहिँ नदिइकन विदेश पाइलट ल्यायो भनेर त्यो चाहिँ होइन। अहिले सुनेको अनुसार भियतनाम एयरलाइन्समा 60% पाइलट सबै विदेशी, चाइनामा चाहिँ चाइनिज एयरलाइन्समा सबैमा चाहिँ 40% विदेशी पाइलटले चलाउँछ। त्यो चाहिँ रातारात निर्माण गर्न सक्दैन कि हवाईजहाज चलाउने ट्रेनिङ लागि बोरफस आए पनि उसलाई चाहिँ क्याप्टेनसिप दिने पाइँदैन, ऊ 5-7 वर्ष चलाएकै हुनुपर्ने, त्यस्तो चाहिँ अन्तर्राष्ट्रिय नियमै छ क्या। त्यसले चाहिँ अहिले चाहिँ पाइलटको यिनीहरूको चाहिँ समस्या चाहिँ भइरहेको हो र त्यो पनि हामीले अहिले त्यसको समाधान गर्ने भने हामी नपुग पाइलट चाहिँ विदेशबाट ल्याउने हो होइन, हामी ल्याउँदैछौँ।
हस्, अब तपाईँसँग अरू पनि विषय कुरा हुन सक्छ तर समयले साथ दिएन।
हस्, समय
कार्यक्रममा आइदिनु भयो, धन्यवाद है। तपाईँको उज्जवल भविष्यको म कामना गर्छु, तपाईँलाई सफलता प्राप्त होस्, किनभने राजनीतिक अनेक खाले परिस्थितिले बारम्बार समस्या उत्पन्न हुने हाम्रो देश हो।
हस्, हाम्रो निगमको तर्फबाट पनि धेरै धेरै धन्यवाद चाहिँ मलाई यसो चान्स पायो, यो ठुलो कुरो हो कि निगमको लागि।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सुगत रत्न कंसाकार, प्रबन्ध निर्देशक, नेपाल वायु सेवा निगम। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।